परिवर्तन र लोकतान्त्रिक गणतन्त्रको माग अनुसार हामीले छिटोभन्दा छिटो ऐन कानुन बनाउने, संविधानको मूल मर्म र भावना अनुसारका ऐन कानुन बनाउने र त्यसलाई इमान्दारिता साथ कार्यान्वयन गरेर जनतालाई एकातिर विकास र को प्रत्याभूति दिने र अर्को शान्ति सुरक्षाको पनि अहिलेको समय सापेक्ष प्रत्याभूति दिने कुरामा नै जोड गर्नुपर्छ भन्ने मूल कुरा हो। र अर्को प्रवृत्तिसँग हामी जो बहस गर्छौँ त्यो बहसले लोकतन्त्रलाई सुदृढ गर्न मद्दत गर्नुपर्छ र हामीले त्यसलाई लिँदा पनि गणतन्त्रलाई सुदृढ गर्ने आधारको रूपमा लिनुपर्छ। त्यो विवादलाई नकारात्मक मात्रै बुझ्नुभन्दा पनि त्यसले हामीलाई आफ्ना कमीहरू कहाँ भए र कहाँ हामीले सच्याउन जरुरी छ भनेर सतर्क गराउन भूमिका खेलेको अर्थमा हामी गणतन्त्रवादीहरूले लिनुपर्छ भनेर पनि म ठान्छु। र अब यो विधेयक जो आएको छ, अब यहाँनिर चाहिँ समस्याहरू मान्य सदस्यहरूले जे जति राख्नु भएको छ संवेदनशील पक्कै पनि छन्। समाज विकासको र त्यसमा पनि मुख्यतः राजनैतिक सिस्टम र राजनैतिक लिडरसिपको सोच र शैलीको प्रभाव सर्वत्र पर्न जान्छ। हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने त्यसको प्रभाव पर्छ। यदि विसङ्गति ब्युरोक्रेसीमा छ भने त्यो ब्युरोक्रेसीको प्रभाव पोलिटिकल लिडरसिपमा, पोलिटिकल लिडरसिपमा कमजोरी छ भने त्यसको प्रभाव ब्युरोक्रेसीमा, प्रहरीमा पर्ने गरेका थुप्रै दृष्टान्तहरू हामीले देखेका भोगेका पनि छौँ। तर हाम्रो जिम्मेवारी के छ भने हामीले अनुभवबाट सिक्ने, कमी कमजोरीहरू रियलाइज गर्ने, त्यसलाई सच्याउने र अगाडि बढ्ने हाम्रो जिम्मेवारी चाहिँ त्यो हो। त्यो जिम्मेवारी पुरा गर्ने ढङ्गले सोच्न जरुरी छ। त्यसरी हेर्दा यो विधेयक अहिले जो प्रस्तावित भएको छ, कैयौँ कुरा मैले विगतमा भएको छलफललाई सम्झिँदा म आफै बालुवाटारमा हुँदा पनि यो विषयमा धेरै पटक धेरै कोणबाट छलफलहरू भएका छन्। ती सबै अनुभवको आधारमा यसलाई परिमार्जन गर्ने र चाहिँ लामो समयलाई विचार गरेर यसलाई पारित गर्नेतिर सोच्नुपर्छ मैले भन्ने छोटोमा एउटा यो छ। अर्को कुरा, हामी समितिमा बस्छौँ, छलफल गर्छौँ, मान्य सदस्यहरूले अध्ययन गरेर, विचार गरेर, चिन्तन मनन गरेर चाहिँ पारित पनि गर्छौँ विधेयकलाई। कोही सर्वसम्मतले, कहिलेकाहीँ फेरि भोटिङबाट भए पनि पारित गर्छौँ।